नमस्कार सबै भाइ बहिनीहरूलाई। मैले आज भाइ बहिनीहरूको लागि भनेर यो प्रिपोजिसन इन, अन र एट को मात्रै डिटेल रुल्स र त्योसँग सम्बन्धित एक्सर्साइज र सोल्युसन पनि मैले यसमा राखिदिएको छु र यो सबै लेभलको लागि महत्त्वपूर्ण छ। प्रिपोजिसन इन, अन, एट र specially for classes 12, 11 and 10 को लागि त अझ धेरै महत्त्वपूर्ण र त्यो सँगसँगै डिटेल भएको हुनाले यो सबै लेभलको लागि महत्त्वपूर्ण छ भनेर नै मैले यो प्रिपोजिसनको डिटेल रुल्सहरू राखिदिएको छु र अरू प्रिपोजिसन म क्रमशः राख्दै जानेछु। र मैले आज चाहिँ यसमा भाइ बहिनीहरूलाई इन, अन र एट कसरी प्रयोग हुँदो रहेछ, कस्तो ठाउँमा प्रयोग हुँदो रहेछ, एउटा सिम्पल किसिमले चाहिँ मैले प्रस्तुत गरेर एउटा लास्टमा गएर एक्सर्साइज राखिदिएको छु र त्यसको सोल्युसन पनि त्यसमा भएको हुनाले यो भिडियो तपाईहरुको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। त्यसैले तपाईँले सुरुबाट अन्तिमसम्म, तपाईहरुले सुरुबाट अन्तिमसम्म यो हेरिदिनु होला र यो हेरिदिनु होला। तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि अब मैले ग्रामर पोर्सनसँग रिलेटेड राखेका सबै भिडियोहरू तपाईसँग पहिला पुगोस् र त्यसबाट तपाईहरूले ज्ञान लिन सक्नुहुनेछ भन्ने मैले आशा गरेर मैले सजिलोसँग सजिलो विधिबाट यसलाई चाहिँ प्रयोग गरेको छु र एउटा एक्सर्साइज नै मैले राखिदिएर त्यसलाई चाहिँ तपाईहरूले फेरि त्यसको आन्सर पनि त्यहीँ हेर्नुहोला र सिक्नुहोला भन्ने उद्देश्यले तपाईहरूकै लागि भनेर बनाएको यो च्यानल भएको हुनाले मैले त्यो सबै कुरा तपाईहरूको लागेको भएर तपाईहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म ढिलो नगरिकन म आफ्नो चाहिँ यो लेसनलाई सुरु गर्न चाहन्छु। र सबभन्दा पहिला मैले इनको प्रयोग, in is used in the following with example. हेर्नुहोस् इन कस्तोमा प्रयोग हुन्छ भनेर मैले यहाँ रुलहरू बनाएको छु, तपाईहरूले राम्रोसँग यसलाई हेर्नुहोला। इन्क्लोज स्पेस आयो भने इनको प्रयोग हुन्छ, जस्तो एक्जाम्पलको रूपमा जस्तै the books are in the bag, किताबभित्र, किताब चाहिँ यो किताबहरू चाहिँ ब्यागभित्र छ, त्यसले गर्दा इन भयो। इन्क्लोज स्पेस भने त्यो कुनै पनि भित्र भएको कुरा हो। जस्तै he is in the room, ऊ चाहिँ कोठाभित्र छ, एउटा एक्जाम्पलको रूपमा बुझ्नुहोस् एकदम सिम्पलली। र त्यस्तै गरेर इनको प्रयोग भनेको अर्को महिनामा, month, year, century and long periods. हेर्नुहोस् इनको प्रयोग केमा हुँदो रहेछ अर्को भन्दा तपाईँ महिनामा पनि हुँदो रहेछ, वर्षमा इन हुन्छ, शताब्दीमा इन हुन्छ, त्यस्तै गरेर चाहिँ लामो पिरियडहरू आयो जस्तै चाहिँ सिजनहरू आयो भने पनि इन हुन्छ, एउटा वर्ष आयो भने पनि इन हुन्छ। यो कुरालाई पनि तपाईँले चाहिँ ध्यान दिनु होला। जस्तै एक्जाम्पलको रूपमा she was born in July, ल हेर्नुहोस् महिना जुलाईमा जन्मिएको, त्यसैले इन प्रयोग भयो। We met in 2020, हेर्नुहोस् त पास्टमा भयो, स्ट्रक्चर पास्टमा छ तर के छ त्यसमा चाहिँ फिक्स डेट दिएको छ र लामो, त्यसो भएको हुनाले यसमा इन हुन्छ। त्यस्तै गरेर समर आयो भने इन the summer, अब सेन्चुरी आयो भने पनि त्यही हुने हो, 21st century भने इन the 21st century, त्यस्तो हुने हो। त्यस्तै गरेर सीमा हेर्नुहोस्, to show being part of a group or place. ल हेर्नुहोस् कुनै पनि तपाईँको चाहिँ ग्रुप अथवा अर्गनाइजेसन अथवा ठाउँको तपाईँको एउटा भागलाई इन्डिकेट गर्न पर्यो भने त्यहाँ पनि इन लाग्छ भन्ने कुरा बुझ्नु होला। जस्तै he works in a bank, उसले काम गर्छ कहाँ भन्दा ब्याङ्कमा काम गर्छ, एउटा ब्याङ्कमा। त्यस्तै she is in the football team, ऊ कहाँ, तिनी कहाँ छिन् भन्दाखेरि तिनी चाहिँ कहाँ छिन्, फुटबल टिममा छिन् भनेर त्यो एउटा पार्टलाई जनायो भने त्यस्तो अवस्थामा पनि इनको प्रयोग हुन्छ। त्यस्तै डीमा हेर्नुहोस्, फर कन्ट्रिजहरूमा इन लाग्छ है। त्यस्तै सिटिजहरू, बिग सिटिजहरू आयो भने पनि त्यस्तोमा इन लाग्छ र त्यस्तै नेबरहुडहरूमा पनि इन लाग्छ भनेको छिमेकीपन हुन्छ नि जुन हाम्रो, त्यस्तो अवस्थामा पनि इन लाग्छ भनेर तपाईँहरूले बुझ्नुहोला। जस्तै they live in Canada, ल हेर्नुहोस् देश आयो नि त क्यानाडामा। त्यस्तै I study in Sydney, सहर भयो नि त, म सिडनीमा पढ्छु, यस्तो अवस्थाहरूमा पनि इन लाग्छ भनेर बुझ्नुहोला। त्यस्तै गरेर नम्बर इमा हेर्नुहोस्, to describe something happening after a period, कुनै पनि पिरियड एउटा अवधि पछिको चाहिँ केही चिज भइरहेको छ भन्नेमा यो प्राय फ्युचरमा हुन्छ तर त्यहाँ समय इन्डिकेसन भएको हुन्छ, त्यस्तो अवस्थामा पनि तपाईँहरू चाहिँ इनको प्रयोग गर्नु होला। जस्तो the train will arrive, ल हेर्नुहोस् स्ट्रक्चरमा त सिम्पल फ्युचर छ नि त, तर 10 मिनट्स भनेर अवधि दियो र पछि हुने भयो, यो फ्युचरको कन्डिसन भयो तर टाइमिङ दिएको छ भने त्यस्तो अवस्थामा पनि इनको प्रयोग गर्नुहोला। एक्जाम्पलको रूपमा राम्रोसँग बुझ्नुहोला। The train will arrive in 10 minutes, I will call you in an hour. ल हेर्नुहोस् त्यो किनभने एक घन्टापछि म तिमीलाई बोलाउने छु भने हो नि त। यस्तो यो पछि हुने कुरा छ, तर समथिङ चाहिँ डिस्क्राइब समथिङ ह्यापनिङ भइरहेको छ। यस्तो कन्डिसनमा पनि तपाईँ इनको प्रयोग गर्नुहोला। त्यस्तै गरेर नम्बर एफमा हेर्नुहोस्, टु सो अ कन्डिसन, हेर्नुहोस् है, state or feeling experiencing something, केही चिजको अनुभवको कुराहरू आयो, त्यस्तै स्टेटको कुरा आयो, त्यो भावनाको कुरा आयो, अवस्थाका कुराहरू आयो भने त्यो अवस्थामा पनि तपाईँहरूले इनको प्रयोग गर्नुहोला। जस्तो एक्जाम्पलमा he is in love, he fell in love, he is in love. ल हेर्नुहोस्, त्यो त एउटा कन्डिसन हो नि त, एउटा फिलिङ पनि त हो नि। The country is in trouble, अहिले देश एकदम समस्यामा छ। ल हेर्नुहोस्, एउटा फिलिङ भयो, स्टेटको कुरा भयो, कन्डिसनको कुरा भयो। सी is in pain, उनी एकदम पीडामा छिन्, त्यो भावना भयो, एक्सपिरियन्सिङ भयो, अथवा फिलिङ भयो, अथवा अवस्था भयो। त्यसो भएको हुनाले यस्तो कन्डिसन आयो भने पनि तपाईँ इन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस्, फर क्लथिङ अर एपिरियन्स। ल हेर्नु, कपडाहरूमा पनि तपाईँ इनको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलमा हेर्नुहोस्, she looks beautiful in a red sari. ल हेर्नुहोस्, रातो सारीमा तिनी एकदम सुन्दर देखिन्छन्। ल हेर्नुहोस्, यस्तो अवस्थामा पनि इनको प्रयोग हुन्छ। The kids were in school uniform. ल अब बच्चाहरू के छन् भन्दा स्कुलको युनिफर्ममा छन्। यस्तो अवस्थामा क्लथिङ्सको कुराहरू आयो भने त्यस्तो अवस्थामा पनि तपाईँले इन प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को हेर्नुहोस्, for means of transportation, if you are inside or before a vehicle there is the article a. ल हेर्नुहोस्, तपाईँको कुनै चाहिँ भेहिकलको भित्र हुनुहुन्छ र त्यस्तो अवस्थामा आर्टिकल पनि देख्नुभयो भने त्यस्तो अवस्थामा इनको प्रयोग गर्ने हो। जस्तो एक्जाम्पलमा they are a car भनेको छ नि, हेर्नु न, त्यसले गर्दा इन अ कार भयो। ल हेर्नुहोस्, त्यो भित्र ट्र्याप भएको हुन्छ क्या, त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा हामीले इनको प्रयोग गर्छौँ। He arrived in a taxi. ल हेर्नुहोस्, त्यसमा आर्टिकलको प्रयोग पनि भएको छ। त्यस्तै गरेर तपाईँ अर्को के प्रयोग गर्न सक्नुहुन्छ भने to show how something is written, spoken, something presented भन्ने कन्डिसन आयो। जस्तो तपाईँले केही कुरा लेखेको हुनुहुन्छ नि त, अथवा केही कुरा बोलेको हुनुहुन्छ, केही कुरा प्रस्तुत गरेको हुनुहुन्छ होइन, त्यस्तो देखाउनु पर्यो भने पनि तपाईँ इनको प्रयोग गर्नुहुन्छ। जस्तै the poem is written in English, यो पोइम केमा लेखिएको छ? अङ्ग्रेजीमा लेखिएको छ। ल हेर्नुहोस्, त्यो लेखिएको कन्डिसन आयो नि त। त्यस्तै गरेर please explain it in simple words. ल यो बोलेको कुरा अब व्याख्या गर्नुहोस् त विस्तार एकदम सरल भाषामा, त्यस्तो अवस्थामा हामी इनको प्रयोग गर्छौँ। त्यस्तै parts of the day if there is an article the. ल हेर्नुहोस्, हामी पार्ट्स अफ the day भनेको समयका भागहरू हुन्छ नि, मर्निङ, इभिनिङ, अब चाहिँ त्यसपछि गएर आफ्टरनुन, त्यस्तोमा यदि तपाईँ the article देख्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईँ इनको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै I study in the morning. ल हेर्नुहोस्, त्यहाँ the morning आएको छ, त्यसो भएको कारणले तपाईँ इन गर्न सक्नुहुन्छ। They relax in the evening. ल हेर्नुहोस्, the evening आयो, त्यसैले इन the evening भनेर तपाईँ यसरी इनको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै म तपाईँहरूलाई अनको प्रयोग गर्दैछु। On is used in the following with example. हेर्नुहोस्, अन कस्तोमा प्रयोग हुन्छ त? विशेष गरी अन हेर्नुहोस् है, इनको प्रयोग जानेपछि अनको प्रयोग जान्नुहोस्। So position in a surface, तपाईँ कुनै पनि चिज केही माथि छ अथवा केही सर्फेसमा टच छ अथवा त्यो माथि छ भन्नुभयो भने टच भएर त्यस्तो अवस्थामा तपाईँ अनको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो एक्जाम्पलमा the book is on the table, किताब कहाँ छ? टेबलमा छ। टेबलमा त तपाईँ छोइएर रहेको हुन्छ नि त टच गरेर। The keys are on the floor, अब साँचो कहाँ छ भन्दा भुइँमा छ। ल हेर्नुहोस्, किन त्यहाँ त भुइँमाथि हुने हो नि त टच भएर। त्यस्तो अवस्थाको पोजिसनमा अथवा सर्फेसमा आयो भने तपाईँ अन प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै डेज र डेट्स सम्झिनुहोस् है, डेज र डेट्स आयो भने त्यो अवस्थामा तपाईँ अन प्रयोग गर्न सक्नुहुन्छ। We have a meeting on Monday, हेर्नुहोस् त मन्डे आयो नि त, त्यो डेजहरू आयो नि त, त्यस्तो अवस्थामा तपाईँ अनको प्रयोग गर्न सकिन्छ। She was born on May 5th, ल हेर्नुहोस् त्यो डेट्स आयो, मिति आयो, त्यस्तो अवस्थामा तपाईँ अनको प्रयोग गर्न सक्नुहुन्छ। They got married on New Year's Day, ल हेर्नुहोस् त्यतिखेर पनि के भयो त भन्दा तपाईँ त्यो डेटको कुरा आयो, नयाँ वर्षको दिन भनेपछि त्यो पनि त एक प्रकारको डेट भयो नि त, त्यसले गर्दा यस्तो अवस्थामा तपाईँ अनको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै travelling transportation such as a horse and elephant अथवा बाइसाइकल, यस्तो चिजहरूमा आयो भने हामीले जेनरली के बुझ्नुपर्छ भने तपाईँको एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि एब्रोडको कुरा नगरौँ, तपाईँको चाहिँ अब कतै ट्राभल गरेर हामी गएको अवस्था छ भने जेनरली हामीले त्यस्तोमा अनको प्रयोग गरेका हुन्छौँ। तर पनि के हुन्छ भने कहिलेकाहीँ भेहिकलका कुराहरू आउँदाखेरि हामी बाई पनि गर्छौँ, बाईको कन्डिसनमा गएपछि हामी त्यो पढाउँला। तर अहिले चाहिँ हामी अन कसरी हुन्छ भन्ने कुराको हाम्रो प्रसङ्ग भएको हुनाले अहिले बाईतिर नगइकन हामी अनको मात्रै प्रयोग कन्सेप्ट बुझ्दै जाउँ। जस्तो she rides on a horse, घोडामा चढ्ने भने चाहिँ अन भयो। Ram goes to school on a bicycle. ल हेर्नुहोस्, यस्तो कन्डिसनमा हामी के गर्दा रहेछौँ त भन्दा हामी अनको प्रयोग गर्दा रहेछौँ। त्यस्तै गरेर to show attachment or connection, केही चिजसँग एटेचमेन्ट भयो जस्तो टाँसिएको कुराहरू आउँछ नि त, त्यस्तो अवस्था आयो भने पनि हामी के गर्छौँ त भन्दाखेरि अनको प्रयोग गर्छौँ। जस्तो इक्जाम्पलको रूपमा हेर्नुहोस्, his painting is on the wall, किन पेन्टिङ त भित्तामा टाँसिने हो नि त, त्यसैले अन the wall भयो। The phone is on the charger, phone कहाँ छ भन्दा चार्जरमा छ। ल हेर्नुहोस्, यो के छ, एटेचमेन्ट अथवा कनेक्सनको कन्डिसन आयो भने हामी अनको प्रयोग गर्छौँ। त्यस्तै गरेर for street and roads, river side, लोकेसनको कुरा आयो, त्यस्तो लोकेसनहरू भयो भने पनि हामी अनको प्रयोग गर्छौँ है। फर इक्जाम्पलको रूपमा हेर्नुहोस्, they live on main street. ल हेर्नुहोस्, त्यो किनभने त्यो लोकेसन भयो नि त, अब मेन स्ट्रिटमा हामी बस्छौँ भन्ने कुरा त्यो लोकेसन भएको हुनाले त्यस्तो अवस्थामा पनि हामी अन गर्छौँ। There is a restaurant on the river. ल हेर्नुहोस्, रेस्टुरेन्ट कहाँ छ त भन्दा रिभरको चाहिँ साइडमा अथवा त्यो लोकेसनमा छ भन्नेको भएर यसमा चाहिँ अन the river भयो। त्यस्तै फर भेहिकल, डिभाइस एन्ड टेक्नोलोजीहरूमा पनि हामी अनको प्रयोग गर्छौँ। जस्तो he is on the phone, ऊ कहाँ छ भन्दा फोनमा छ, अहिले फोनमा छ, मतलब फोन गरिरहेछ, अन the phone भयो नि त टेक्नोलोजीसँग। I watch it on TV, ल हेर्नुहोस् हामी टिभी हेरिरहेछौँ, टिभी हेऱ्यौँ। अथवा she is on the computer, उनी कम्प्युटरमा छ भन्दा यस्तो अवस्थामा डिभाइस एन्ड टेक्नोलोजीसँग पनि हामी अनको प्रयोग गर्छौँ। त्यस्तै सो अ स्टेट एन्ड कन्डिसन, यो अब एउटा कन्डिसनहरू आएको हुन्छ क्या, स्टेट अथवा कन्डिसनहरू हामीले देखाउनुपर्छ। जस्तै अब एउटा इक्जाम्पल हेर्नुहोस् न, the house is on fire, आगोले चाहिँ घरलाई उ गरिरहेको छ, the house is on fire. अब he is on duty today, ऊ चाहिँ आज ड्युटीमा छ, यस्तो खालको कन्डिसन अथवा स्टेट आयो भने पनि हामी अनको प्रयोग गर्न सक्छौँ। त्यस्तै फर टपिक्सहरूमा विशेष गरिकन हामी चाहिँ अनको प्रयोग गर्न सक्छौँ। जस्तो राइट एन एसे अन, अनि त्यसपछि के को बारेमा, जस्तो क्लाइमेट चेन्ज हो भने on climate change, she gave a speech on climate change, टपिकहरू भयो नि त। We had a lecture on history, इतिहासको बारेमा आज चाहिँ ऊ छ। अथवा चाहिँ I teach today on the topic of preposition and on भयो नि त, त्यहाँनिर पनि अन टपिकहरू आयो नि त, त्यस्तो कन्डिसनहरूमा हामी अनको प्रयोग गर्छौँ। त्यही एटको प्रयोग हेर्नुहोस्, it is used in the following with example. हेर्नुहोस् है, for a specific place to show an exact or small location, सानो ठाउँ तर एकदम एक्जेक्ट छ भने है, त्यस्तो अवस्थामा फेरि हामी एटको प्रयोग गर्छौँ। हेर्नुहोस्, जस्तै she is at the door, ल तिनी ढोकामा छिन्, एक्जेक्ट प्लेस कहाँ छिन्, ढोकामा, तर त्यो ढोका के हुन्छ, सानो हुन्छ, सानो लोकेसन हुन्छ। We met at the bus stop, bus स्टपको पनि एक्जेक्ट लोकेसन हो तर बस स्टप पनि सानो हुन्छ। He is at school, ऊ स्कुलमा छ, स्कुल पनि ठुलो त हुँदैन, एक्जेक्ट लोकेसन कहाँ हो, स्कुलमा हो। हो, त्यस्तो कन्डिसनहरू आयो भने हामी एटको प्रयोग गर्छौँ। फर स्पेसिफिक टाइमहरू हुन्छ नि, ओ क्लकहरू आएको हुन्छ अथवा स्पेसिफिक टाइमहरू आयो भने त्यस्तो अवस्थामा पनि हामी एटको प्रयोग गर्छौँ। The class starts at 10 AM, ल हेर्नुहोस्, we slept at night, ल हेर्नुहोस्, अब त्यस्तो खालको ओ क्लक आउँछ अथवा स्पेसिफिक टाइमहरू आयो भने त्यस्तो अवस्थामा पनि हामी एटको प्रयोग गर्न सक्छौँ। त्यस्तै फर इभेन्ट अर एक्टिभिटिजहरू हेर्नुहोस्, जस्तै when talking about events, gathering or activities आयो भने त्यो अवस्थामा पनि हामी के गर्छौँ, एटको प्रयोग गर्छौँ, घटनाहरू अथवा क्रियाकलाप। जस्तो she is at a party, तिनी कहाँ छिन् भन्दा पार्टीमा छिन् भन्दा एट अ पार्टी, ल हेर्नुहोस् त्यो एक्टिभिटिज गरिरहेछन् पार्टीमा र त्यो चाहिँ ग्यादरिङ भएको ठाउँ हो भनेर यसरी बुझ्नु पर्यो। I saw him at the conference, उनी कहाँ छिन् त त्यो कन्फरेन्स हल, कन्फरेन्समा मैले चाहिँ उसलाई कन्फरेन्समा देखेको छु, उसलाई चाहिँ मैले कन्फरेन्समा देखेको छु। त्यो पनि त एउटा के भयो, एउटा ग्यादरिङ भएको भयो नि त कन्फरेन्स। त्यस्तो अवस्थामा हामी चाहिँ के गर्छौँ त भन्दा एटको प्रयोग गर्छौँ। स्पिड, प्राइस, टेम्परेचर, हेर्नुहोस् त यस्तो कन्डिसनमा पनि के हुँदो रहेछ भन्दाखेरि एटको प्रयोग हुँदो रहेछ। ल हेर्नुहोस्, the car was moving at 80 kilometer per hour, ल हेर्नुहोस् त्यो स्पिडको कुरा भयो, एटको प्रयोग भयो। ल हेर्नुहोस् त्यस्तो अवस्थामा eggs are selling at $3 a dozen, ल हेर्नुहोस् यतिखेर पनि के भयो त भन्दाखेरि त्यो प्राइसको कुराहरू आयो।
अनि त्यस्तै water boils at 100 degree centigrade, यति टेम्परेचरको कुरा आयो। त्यसो भएको हुनाले स्पिड, प्राइस, टेम्परेचर हैन आयो भने तपाईले के प्रयोग गर्नु पर्दो रहेछ त तपाईहरुले भन्दा एटको प्रयोग गर्नु पर्दो रहेछ। त्यस्तै for direction a target, when something is directed toward something, केही कुराको चाहिँ डाइरेक्ट गर्नु, डाइरेक्सन भयो अथवा टार्गेट भयो भने त्यस्तो अवस्थामा पनि एटको प्रयोग हुन्छ। He threw the ball at me भनेको उसले मलाई सोझै टार्गेट गरेर चाहिँ बल फाल्यो भनेको हो नि त। She smile at me, तिनीले मलाई देखेर के भयो, स्माइल गरिन्। यस्तो कन्डिसनहरू आयो भने एटको प्रयोग हुन्छ भनेर तपाईहरुले बुझ्नु होला। अब मैले एक्सर्साइजको बारेमा तपाईहरुलाई गरेको छु र यो एक्सर्साइजमा मैले चाहिँ तपाईलाई रातो आन्सर हो भनेर देखाएको छु र क्वेसन यसरी आएको हुन्छ। त्यसो भएको हुनाले यसलाई पनि मैले सरसर्ती 2-3 मिनटमा तपाईहरुलाई यसको बारेमा पनि म केही ब्रिफिङहरू गर्दैछु, यसलाई पनि ध्यानपूर्वक हेर्नुहोला। Choose the correct preposition for each sentence भनेर यसरी क्वेसन आउँदा जस्तै she was born भन्यो, in on, in at on भनेर नन भनेर जुन अप्सनहरू दिएको छ त्यो मध्येको which one is the best भनेको हो नि त। अक्टोबर त अक्टोबर के भयो, महिना भयो, त्यसले गर्दा हामी इन लगाउँछौँ। We will meet भन्यो होला, हेर्नुहोस् त फ्युचरमा कन्डिसनमा छ। The restaurant near the station भन्यो, स्टेसनको नजिकको एक्ज्याक्ट प्लेस हो नि त, त्यसले गर्दा हामीले एट प्रयोग गऱ्यौँ। There is a beautiful painting hanging भन्ने बित्तिकै त झुन्ड्याइएको हुन्छ नि त, त्यसले गर्दाखेरि त्यसमा चाहिँ के भयो, अन भयो। He usually studies भने उसले चाहिँ अध्ययन, सधैँ उसले अध्ययन गर्छ भनेपछि के छ त भन्दाखेरि नाइट भनेपछि त नाइट टाइम आयो नि त त्यतिखेर हो, त्यो कन्डिसनमा चाहिँ के हुने भयो, एट हुने भयो। My father works भन्यो, अ बिग कम्पनी भनेपछि ठुलो कम्पनीमा काम गर्नुहुन्छ भनेको छ नि त, त्यसले गर्दा इन भयो। ल हेर्नुहोस् है, I have an important meeting, मैले एकदमै इम्पोर्टेन्ट मिटिङ मसँग छ भनेपछि त के भयो, मन्डे भन्ने बित्तिकै त त्यो बार आयो नि त, त्यसले गर्दाखेरि हामी अनको प्रयोग गर्छौँ। There are many people, हेर्नुहोस् त त्यहाँ धेरै मान्छेहरू छन् भन्यो, कहाँ त भन्दाखेरि the concert last night भनेपछि ग्यादरिङ भएको कन्डिसन आयो, त्यसले गर्दा त्यसमा चाहिँ एटको प्रयोग भयो। सी लेफ्ट हर किज भने उसले चाहिँ चापी छोड, तिनले चापी छोडेको कुरा आयो, तर कहाँ त टेबलमा भनेपछि त त्यहाँ त रहेको हुन्छ नि त, टच भएको हुन्छ नि त, त्यसैले हामी त्यसमा चाहिँ अनको प्रयोग गर्छौँ। We stayed भन्यो, हामी चाहिँ बस्यौँ कहाँ भन्दाखेरि a small village during our हलिडेमा हामी त्यहाँ बस्यौँ भनेको छ नि त एउटा गाउँमा, त्यसले गर्दा त्यो चाहिँ के छ, प्लेस भयो नि त, त्यसले गर्दाखेरि त्यहाँ हामी त्यो पेरिफेरीमा हामी त्यही गाउँभित्र बस्नु भएको भएर हामीले चाहिँ इनको प्रयोग गर्न सक्छौँ। We stayed in a small village गर्दा राम्रो हुन्छ र त्यो नै गर्नुपर्छ। The children were playing, त्यहाँ बच्चाहरू खेलिरहेछन् पार्कमा त हो नि त, त्यसले गर्दा पार्कको चाहिँ पेरिफेरीभित्र खेल्ने हो नि त, त्यसले गर्दा हामी इन the park भन्न सक्छौँ। Let's meet भनेको छ, हामी भेटौँ भनेपछि 5 PM भन्यो नि त, त्यसले गर्दा 8 5 PM sharp भनेर चाहिँ त्यो टाइमिङ तोकेको भएको हुनाले हामी एटको प्रयोग गऱ्यौँ। He arrive भनेको छ, न्युयोर्क सिटीमा आउने कुरा हो, सिटी आयो भने इनको प्रयोग हुन्छ, त्यसले गर्दा इन न्युयोर्क सिटी भन्यो। We were stuck भन्यो, यसमा चाहिँ the bus for 2 hours भनेको भएर हामीले अन भनेर गर्नुपर्छ। यो एब्रोड जाने कुरा अथवा अर्को ठाउँमा जाने कुरा भएको कारणले हामी अनको प्रयोग गर्छौँ, अन the bus भन्नुपर्छ है यतिखेर। अनि त्यस्तै गरेर she is very good at painting, ल हेर्नुहोस्, she is very good at painting, painting pictures भनेको छ, ग्लास भनेको हुनाले ग्लासमा देखिने हो नि त, त्यसले गर्दा अन ग्लास हुन्छ। त्यस्तै गरेर अब तपाईँहरूले सोच्नु होला क्वेसन नम्बर 3 मा बाई किन भएन भन्नु होला। म तपाईँहरूलाई अलिकति क्लियरिफाई बनाइदिएँ भने पछाडिपट्टि आर्टिकल आएको छ, त्यो कारणले कहिले बाई चाहिँ हुँदैन है। The bus भनेको भएर कहिले बाई चाहिँ हुँदैन, यो कुरा क्लियर हुनु होला। यदि तपाईँको बाई हुने हो भने त बाई हुनको लागि त तपाईँको त्यो आर्टिकल the हुँदैन नि, फेरि यो कुरा राम्रोसँग बुझ्नु होला है। त्यस्तै गरेर तपाईँको चाहिँ क्वेसन नम्बर 5 मा हेर्नुहोस् त, they live भनेको छ नि त, the third floor भनेको छ, हेर्नुहोस् है, यसमा चाहिँ फ्लोरहरूको कुरा गरेको छ। त्यसो कारणले यसमा चाहिँ के भयो त भन्दाखेरि हामी त्यहाँ बस्छौँ भन्दा अनको प्रयोग गर्नुपर्ने है, किनभने बिल्डिङको पनि त तपाईँको चाहिँ यो जुन फ्लोरको कुरा छ नि त, त्यसले गर्दाखेरि। We will call you, म तिमीलाई बोलाउने छु भनेको छ। The weekend भएको हुनाले एट विकेन्ड भयो है, विकेन्डमा जहिले नि एट लाग्छ, ख्याल गर्नु होला। He is भनेको छ, अनि होम भनेपछि he is at home हुन्छ है, त्यो एक्ज्याक्ट प्लेस भएको हुनाले त्यसमा एट लाग्यो। There is a crack भनेको छ नि त, the ceiling भनेपछि त सिलिङ भनेपछि त त्यो त इनसाइड हुने भयो, त्यसैले इन the ceiling भन्नुपर्ने भयो। We stayed भनेपछि एट होटल हुन्छ, एट अ होटल, हामी होटलमा बस्यौँ भन्दाखेरि त्यो पनि फिक्स एउटा एक्ज्याक्ट प्लेस भयो, त्यसो भएको हुनाले एट लाग्यो है, by the beach. And the movie will be shown on Saturday evening. त्यो किन अन सटरडे इभिनिङ भयो भन्नु होला भन्दा त्यो चाहिँ बार भयो, त्यसले गर्दा अन सटरडे इभिनिङ भयो।
Thank you for watching my video. तपाईहरुलाई चाहिँ यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Have a good day. र तपाईहरुलाई मैले चाहिँ सधैँभरि भन्ने गरेको छु, तपाईको दिन राम्रो होस्, तपाईको परीक्षा राम्रो होस् र यो सबै भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण भएको हुनाले यो कक्षा 12 को भाइ बहिनीहरूले त हेर्नु तपाईँहरूलाई धेरै फाइदा भयो, 11 कोलाई पनि फाइदा भयो, 10 कक्षा पढ्दै गर्नुभएका भाइ बहिनीहरूलाई पनि असाध्यै फाइदा भयो। त्यस्तै गरेर हामी क्लास 5, 6, 7, 8 सबै भाइ बहिनीहरूले यो हेर्नुभयो भने यसको कन्सेप्ट तपाईँले मजाले सिम्पल वेबाट बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले यो च्यानललाई तपाईँले फलो गर्नुहोस्। तपाईँलाई धेरै नयाँ नयाँ खालका चिजहरू, विषयवस्तुहरू हामी दिनका दिन राखिदिरहेको छु। मैले तपाईँहरूकै लागि हो यो च्यानल मैले चाहिँ क्रिएट गरेको, बनाएको र तपाईँले यसबाट धेरै एडभान्टेजहरू लिन सक्नुहोला भन्ने मैले आशा गरेको छु। प्लिज तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। केही चिज छ भने कमेन्ट गरिदिनुहोस् ताकि मैले यस्ता खालका भिडियोहरू राख्दाखेरि तपाईँहरूले नै चाहेको अनुसारको मैले भिडियोहरू बनाउन पाऊँ, म त्यो आशावादी छु। र तपाईँहरूले सब्सक्राइब गरिदिन नभुल्नुहोला र चाहिँ सेयर पनि गरिदिनु होला ताकि धेरै भाइ बहिनीहरूसँग यो पुगोस् र यसबाट भाइ बहिनीहरूले धेरै कुराहरू सिकिन्। र यसपछि मैले फेरि यही प्रिपोजिसनको अरू प्रिपोजिसनहरूको बारेमा पनि भिडियो बनाएर म तपाईँहरूलाई हाल्नेछु भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।